नमस्ते यहाँहरू सबैमा। म यो भिडियोमा तपाईलाई यति बेला मेचीनगर 6 काँकरभिट्टा स्थित भानुटोलमा रहेको विशाल सेलुनमा लिएर जाँदैछु। मेचीनगर 6 काँकरभिट्टाका स्थानीय युवा विशाल लिम्बूले कोरोनाको कालीलाग्दो अवस्थामा उहाँ 11-12 पढ्दै हुनुहुन्थ्यो। 11-12 पढ्दा पढ्दै बिचैमा आर्थिक अभावका बिचमा उहाँले पढाइ अधुरै गर्नुपर्यो र त्यो बेला आर्थिक अवस्थाकै कारण उहाँले के गर्ने के नगर्ने भन्दा भन्दै उहाँको मनमा एउटा सेलुन व्यवसाय गर्ने सोच बन्यो। त्यसको लागि उहाँले तालिम लिने सोच बनाउनु भयो र बिर्तामोडसम्म धाएर उहाँले एउटा सेलुन व्यवसाय सञ्चालन गर्ने सिप लिएर व्यवसाय खोलिरहनु भएको छ र तिनै परिश्रमी विशाल लिम्बूको प्रेरणाको कथा लिएर आज हामी यहाँहरू माझमा उपस्थित भएका छौँ र उहाँले यो व्यवसाय आउने पुस्ताको लागि, युवा पुस्ताको लागि पनि प्रेरणादायी बन्नेछ र कुनै जाति कुनै समुदायले मात्रै सेलुन व्यवसाय सञ्चालन गर्ने भन्ने जुन हाम्रो परम्परागत एउटा गलत बुझाइ थियो, त्यसको सकारात्मक पक्षको रूपमा सबै जाति समुदायले पनि यो व्यवसाय गर्न सकिन्छ भन्ने प्रेरणाको स्रोत बन्न पुगेका छन् उनै विशाल लिम्बू। र पछिल्लो यो व्यवसायमा युवाहरूको आकर्षण बढ्दो छ। स्वागत छ यहाँलाई हाम्रो प्यारो काँकरभिट्टा युट्युब च्यानलमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम विशाल माबो लिम्बू।
विशाल भाइ, तपाईँ यो व्यवसाय कहिलेदेखि सञ्चालन गरिरहनु भएको छ?
यो सञ्चालन भन्दा मतलब यो चाहिँ भयो, मैले लगभग गर्नु थालेको चाहिँ मिनिमम 6-7 वर्ष जति भयो यो फिल्डमा लागेको।
यो सैलुन व्यवसाय तपाईँले कसरी रोज्नुभयो?
अब यस्तो हो, अब खासमा भन्नु पर्दाखेरि चाहिँ पहिले रुचि चाहिँ मलाई अर्कैमा थियो। अब रुचि भन्दा पनि अब यस्तै अब गाउनु साउनुहरूतिर थियो, त्यति साह्रो अब फोकस पनि गएन। अनि जब मैले अब दसैँ तिहार लाग्थ्यो, अब भाइहरू हुन्थ्यो, जहिले भाइहरूले कपाल काटिदिउँ न मलाई, काटिदिउँ न, काटिदिउँ न, काटिदिउँ न भन्दै घरमा आउँथ्यो। त्यो कारणले गर्दा भाइहरूको त्यति त्यति काट्दा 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 अलिअलि सिक्दै गएको थिएँ। अनि त्यो कारणले गरेर म चाहिँ निल डेभिडमा सिक्नु गएँ। अनि त्यो कारणले गरेर निल डेभिडमा सिक्नु जाँदाखेरि चाहिँ अनि त्यहाँबाट चाहिँ मैले अनि अब कोर्स प्राप्त गरेँ, सिकेँ, प्र्याक्टिस गरेँ, हरेक कुराहरू गरेँ। अनि त्यस पछाडि नै म यो फिल्डमा अब चाहिँ यही फिल्डमा गर्छु भन्ने आश लिएर चाहिँ मैले अहिले यसमा गर्नु थालेको।
तपाईँले निल डेभिडमा चाहिँ कति महिनाको यो कोर्स लिनुभयो?
खासमा चाहिँ यो चाहिँ मैले चाहिँ पहिलेदेखि नै अब यो सिकेर आएको थिएँ, पहिलेदेखि सिकेर आएको थिएँ। अनि अब मलाई अब पहिलेदेखि सिकेर आएको थिएँ, अनि त्यति साह्रो अलिअलि चाहिँ नलेजहरू थाहा थियो मलाई, यस्तो यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। त्यही पनि मैले चाहिँ 3 महिनाको कोर्स लिएँ। 3 महिनाको कोर्स लिँदाखेरि अनि अब बिस्तारै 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 अनि यस्तो हुँदो रहेछ, 3 महिनाको कोर्स लिइसकेपछि चाहिँ अब हामीले जस्तै 3 महिनाको कोर्स गऱ्यौँ, अनि कोर्स गरिसकेपछि फेरि रिभिजन गर्नु पाउँदो रहेछौँ। जस्तै अब मैले अब 3 वर्षमा 3 महिनामा मैले जान्ने भएन भने पनि, जे होस् जान्ने भएन भने मैले 5 वर्षसम्म पनि मैले गर्नु पाउँछु क्या, सिक्नु पनि पाउँदो रहेछु। त्यो कारणले गर्दा म 1 वर्ष जति त्यही सिकेँ। मैले 1 वर्षसम्म सिकेँ। मैले चाहिँ खास गरी 3 वर्षको कोर्स गरेको थिएँ। 3 वर्षको कोर्समा म सिक्न सकिनँ। अनि मैले सिक्न नसकिसकेपछि चाहिँ फेरि पनि मैले रिभिजन गर्नु गएँ, आउँदै जाँदै आउँदै जाँदै गएँ, त्यसरी नै चल्दै गयो।
तपाईँलाई जस्तै यो व्यवसाय चाहिँ तपाईँले जस्तै तपाईँले अघि भन्नुभयो घरमा साथीभाइ आउँथे होइन, काट्न लाउँथे अनि त्यहाँबाट सिकेँ भन्नुभयो नि।
हजुर।
त्यस पछाडि बिर्तामोड निल डेभिडमा सिक्न चाहिँ तपाईँले जस्तै आफै जानुभयो कि कोही साथीभाइले भनेर जानुभयो कि के भयो?
अब यो खास गरी चाहिँ अब मैले फेरि अब रुचि भन्दा चाहिँ मतलब अब त्यस्तोतिर पनि मलाई ध्यान गएको थिएन। अब यता सिक्नुपर्छ यता सिक्नुपर्छ, मलाई कहीँबाट नलेज आएको थिएन त्यतिखेर। अब यता सिकाउँदैछ उता सिकाउँदैछ भनेर पनि कहीँबाट मलाई केही पनि जस पाएन। अनि एक दिन के भयो भन्दाखेरि अब मलाई मेरो दिदीले नै मलाई सपोर्ट गर्नुभयो होइन, त यहाँनिर नानीहरूको पनि गरिन्छेस्, जा एकचोटि मजाले गर, गरिसकेपछि त यहाँबाट सिक्छेस्, खास अनि बाहिर जा, बाहिर पनि राम्रो हुन्छ यो फिल्डमा भन्ने टाइपको मलाई दिदीले ज्ञान दिनुभयो। अनि ज्ञान दिनुको कारणले गरेर नै मैले अब सिकेँ, अब सिक्नु गएँ। दिदीले नै मलाई भन्यो, दिदीले मलाई लगेर जानुभयो, सिकेँ। अनि सिकिसक्दाखेरि चाहिँ खास गरी चाहिँ म चाहिँ बाहिर जान्छु भन्ने प्लान थियो। अब ठिक्क फेरि लकडाउन भइदियो। अब लकडाउन भइसकेपछि अब गाह्रो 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 तपाईँको अब हुन्छ नि, लकडाउन भइसकेपछि अब के गरौँ कहाँ गरौँ, सिक्नु त सिकेँ नि, अब के गरौँ, अब अरू ठाउँमा जब खोज्नु गयो भने जब पाइँदैन अहिलेको जेनेरेसनमा, अब जब हामीहरूलाई दिँदैन नि त, अब भनेको टाइममा जबहरू पाउँदैन, अब देशको हालत पनि त्यस्तो छ होइन। त्यो कारणले गर्दा चाहिँ मैले चाहिँ अब सानै भए पनि आफै गर्छु, खोल्छु, खोलिसकेपछि चाहिँ यत्तिकै अब गर्दै गर्छु, अनि त्यसपछि चाहिँ बाहिर जान्छु भन्ने हिसाबले गरेको, गर्दा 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 यस्तै हो, यस्तै भयो।
जस्तै यो 3 महिनाको कोर्स लिनुभयो होइन त, 3 महिनाको कोर्समा चाहिँ कति खर्च आउँदो रहेछ?
हजुर हजुर। 3 महिना कोर्स चाहिँ भन्दाखेरि मैले पहिले अब त्यत्रो भइसक्यो, मैले पनि गरेको 5-6 वर्ष 7 वर्ष जति भइसक्यो लगभग। अहिले त अब धेरै नै बढेको थियो होला। मैले त्यतिखेर सिक्दाखेरि चाहिँ 60,000 समथिङ लाग्यो, केटी र केटाको कपाल काट्न सिकेको मात्रै त्यतिसम्म चाहिँ लाग्यो।
त्यो 3 महिनाको कोर्स सकेपछि फेरि रिभिजन पनि गर्नु पर्यो?
तपाईँको अब जबसम्म तपाईँ सिक्नु हुँदैन, जबसम्म सिकिसक्नु हुँदैन तबसम्म तपाईँ गएर रिभिजन गर्नु पनि सक्नुहुन्छ।
तपाईँले यो जस्तै त्यो सकिसकेपछि होइन, रिभिजन अथवा त्यो तालिम सकिसकेपछि यो व्यवसाय खोल्नुभयो।
हजुर हजुर हजुर।
अनि यो व्यवसायमा सुरुमा चाहिँ तपाईँको जस्तै यो कोठा भाडादेखि लिएर यसको व्यवस्थापनदेखि लिएर यो सबै डेकोरेसनदेखि लिएर तपाईँले कति जति यसमा लगानी गर्नुभएको छ?
लगानी भन्दाखेरि पनि अब म चाहिँ अब अलिकति अब भन्नै पर्दाखेरि त अलिकति अब त्यस्तो साह्रो अब हुने खाने पनि होइन होइन, अब हुने खाने पनि होइन, अलिकति अब गाह्रै छ घरमा पनि अलिक होइन, अब दुविधाहरू छ, त्यस्तै छ, अब गाह्रो छ। अब त्यो कारणले गर्दा चाहिँ मैले अब हल्का अब आफूसँग क्यास पनि थिएन नि त पैसा, अनि हल्का लोन झिकेँ मैले। लोन झिकिसकेपछि सानै भए पनि गर्छु भन्ने अब एउटा आशले, एउटा आँट थियो ममा, म गर्छु सक्छु भन्ने टाइपको एउटा धारणा थियो। र मैले लगभग यसमा खर्च भनेको मैले फर्स्टचोटि गर्दाखेरि अब त्यतिखेर महँगै थियो। त्यतिखेर मैले लकडाउन समथिङ मात्रै मैले यो खोलेको होइन, लकडाउन समथिङ खोलेको, अनि लगभग यस्तै 80-90सम्म चाहिँ लागेको थियो। अब अहिले त अब अलिक के के थप्यो, अलिक के के थप्यो, अहिले त अलिक 80देखिको धेरै नै खर्च, अब 1 लाख पनि खर्च, त्यस्तै त्यस्तै नै हो।
भनेपछि तपाईँले तालिममा 50-60 हजार रुपियाँ खर्च भयो, गाडी भाडा गर्दा गर्दा तपाईँको यता गर्दा करिब करिब झन् झनै मोटामोटी तपाईँको करिब करिब सिक्नेदेखि सबै कुरा गर्दा 2 लाख रुपियाँ जति मोटामोटी खर्च भयो।
त्यस्तै त्यस्तै खर्च भयो। अब त्यतिखेर अब भाडासाडा गर्नु पऱ्यो, जहिले जानु पऱ्यो, एक वर्षसम्म अब धाउँदाखेरि कति हुन्छ। अब त्यतिखेर अब केटीको डल हुन्छ नि, डल नै अब त्यतिखेर डल अब किन्नु जाँदाखेरि नै तपाईँको अब नभएको पनि त्यतिखेर 700 रुपियाँ, अहिले त तपाईँको 900 रुपियाँ पुगेको रहेछ। त्यतिखेर हाम्रो पालामा चाहिँ 700 रुपियाँ थियो त्यतिखेर सिक्दाखेरि। अब 700 रुपियाँ थियो, अब मजाले प्र्याक्टिस गऱ्यो भने त्यो 2 दिनमा सकिने। अनि एक वर्षमा त्यो डल कति सक्यो होला त 700ले भने सोध्नु न एक वर्षमा। जे होस् खर्च भयो, जे होस् अब मम्मीहरूले पनि हेल्प गर्नुभयो, अब मम्मी बाबाले दिदीले हेल्प गर्नुभयो होइन, त्यही कारणले गर्दा चाहिँ अहिले म गर्दै नै छु।
तपाईँको सेलुनको नाम चाहिँ के हो?
मेरो सेलुनको नाम विशाल सेलुन हेयर कट।
अनि जस्तै यो तपाईँको यो सेलुनमा तपाईँको कतिको व्यापार व्यवसाय कस्तो छ अहिले अवस्था व्यापार व्यवसायको?
अब त्यो व्यवसाय भन्दा पनि अब हुन्छ, अब नभएको पनि अब कम्तीमा पनि अब मिनिमम भन्नु पर्दाखेरि 1000, अब 1000 त क्रसै हुन्छ। अहिले पहिले पहिले चाहिँ अब कस्तो फर्स्ट फर्स्टमा खोल्दाखेरि चाहिँ अलिकति अब गाह्रै हुन्थ्यो। अब फर्स्ट फर्स्टमा अब नेपाली मान्छेहरूले पनि यस्तो काम गर्दो रहेछ भन्ने हिसाबको पनि एउटा धारणा हुन्थ्यो होइन, यस्तो काम गर्दैन होला नेपाली मान्छेलाई, भरोसा गर्दैन थियो, कसैले गर्दैन थियो। जे होस् अब लगभग काँकरभिट्टामा नेपालीहरूले पनि त गर्दैन थियो नि त, अलिकति अब जात सात भनेर छुट्याउने, यो काम यस्तोको लागि मात्रै हो, यो काम उस्तोको लागि मात्रै हो भन्ने हिसाबको जुन धारणा जुन मान्छेमा एउटा हुनुपर्ने एउटा जुन हुन्छ नि, त्यो खालको थियो, कन्सेप्ट थियो। अब मलाई पनि अब मैले यो काम गर्दाखेरि कतिपय मान्छेहरूले ए त यस्तो काम गर्छेस्, उस्तो काम गर्छेस् भन्थ्यो, भन्नु त भन्थ्यो। तर त्यही पनि अब होइन, एउटा जुन फिल्डमा लागिसकेपछि अब एउटा मन इच्छा हुन्छ नि, अब यो फिल्डमा गर्छु भन्ने टाइपको। जे होस् अब नेपालमा मात्रै यस्तै हो, अब तर बाहिर देशतिर त अब यस्तो त हुँदैन। बाहिर देशतिर त अब एउटा फोहोर मैला टिप्नेसँग पनि इज्जत हुन्छ नि त बाहिर देशतिर त। अब यहाँ नेपालमा मात्रै हो यस्तो उस्तो, यो कामीले गर्ने काम, यो यस्तोले गर्ने काम, उस्तोले गर्ने काम होइन। त्यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि होइन, आफूलाई जे फिल्ड छ, आफूमा जे गर्छु भन्ने हामीले सोचेको हुन्छ त्यही नै गर्नुपर्छ क्या। अरू दुनियाँले यस्तो भन्छ उस्तो भन्छ भन्ने टाइपको चाहिँ नसोच्नु, अगाडि बढ्नु, त्यसरी नै गरिराख्नु निरन्तर भन्ने टाइपको त्यस सोच्छु त्यसरी नै।
जस्तै सुरुमा तपाईँले यो व्यवसायमा आउँदाखेरि साथीभाइहरूको, घर परिवारको सल्लाह सहयोग होइन, उहाँहरूको धारणा कस्तो पाउनुभयो सुरुमा?
अब धारणा भनेको चाहिँ अब कस्तो खालको भन्दाखेरि तपाईँको अब अब फर्स्टमा चाहिँ म मेरो मम्मीसँग गएको थिएँ। अनि मम्मीसँग जाँदाखेरि चाहिँ अनि एकचोटि अनि जाएको थिएँ। त्यतिखेर अब हामीले निल डेभिडहरूतिर यतातिर हो बिर्तामोडतिर सिकाउँछ यतातिर सिकाउँछ भन्ने हिसाबको पनि केही थिएन नि त त्यतिखेर। अनि म एकचोटि गएको थिएँ। अनि एकचोटि यता कहाँ भन्दाखेरि बिर्तामोड गएको थियौँ। अब बिर्तामोड थाहा थिएन हामीलाई, हनुमान कम्प्लेक्समा सिकाउँछ यस्तो ठाउँमा सिकाउँछ भन्ने हामीलाई थाहा थिएन। अनि एकचोटि म ठाकुरकोमै गएको थिएँ। अनि ठाकुरकोमा गएको थिएँ। अब ठाकुर भन्दैन के भन्नु भन्दाखेरि जस अब मैले उसलाई त्यस्तो डोमिनेट गरेर चाहिँ भनेको होइन, जे होस् अब त्यहाँनिर अब कस्तो खालको भन्दाखेरि तपाईँको गएको थियौँ। अब मम्मी पनि सोझै हुनुहुन्छ नि त, अब म पनि अब त्यस्तो साह्रो थाहा थिएन। मम्मीले नै मलाई लगेर गएको थियो, अब छोरालाई काम सिकाउनु पऱ्यो यता सिकाउनु पऱ्यो भनेर चाहिँ लगेको थियो। लग्दाखेरि चाहिँ अनि अब त्यहाँको अब आन्टीहरूले ए छोरा यस्तो छ उस्तो छ, किन यस्तो काममा यो फिल्डमा हालिदिनुहुन्छ, यस्तो काममा किन, यो त हाम्रो जातहरूले गर्ने काम होइन त, यो काम जातहरूले गर्ने होइन, यो त ठाकुरहरूले गर्ने काम हो, यस्तो यस्तोले गर्ने काम हो भन्ने हिसाबको जुन कन्सेप्ट थियो क्या मम्मीलाई। अब मम्मीले पनि त्यतिखेर हो नि वा हो नि अब त होइन हो नि भन्ने टाइपको लागेको थियो। अनि लाग्दाखेरि अनि मम्मीले पनि मलाई कराउनु भयो, यो फिल्डमा नलाग, यो फिल्डमा भन्ने टाइपको भयो। अनि यो फिल्डमा नलाग भनेपछि अब मैले ठिकै छ नि त, लाग्दिनँ अब होइन, अब मनदेखि त अब जे होस् अब गर्नु त यही यसमै जान्छु भन्ने हिसाबको निरन्तर दिइरहेको थिएँ। अनि नजा भन्नु, अनि जे होस् दिदीले मलाई सपोर्ट गर्नुभयो। अनि सपोर्ट गरिसकेपछि दिदीले नै केही हुँदैन, त्यस्तो सोच्नु हुँदैन भने जुन एउटा हौसला दिनुभयो दिदीले होइन, त्यही कारणले गर्दा नै मैले यो फिल्डमा चाहिँ लागिरहेको, निरन्तर लागिरहेको छु।
साथीभाइले चाहिँ तपाईँका दौतरीहरूले चाहिँ के भने सुरुमा?
अब दौतरीहरूले भन्दा पनि अब साथीहरू सबैजनाले अब सबै मान्छेको सोच एउटै हुँदैन नि त, कसै मान्छेले यस्तो सोच्छ, कसै मान्छे उस्तो सोच्छ। अब त्यो कस्तो अब नेपाल भनेको अब यस्तै हो क्या। अब जुन हुन्छ नि अब हामीहरू के सोच्छौँ भन्दाखेरि पढ्ने बाहिर जाने, पढ्ने बाहिर जाने, पढ्ने बाहिर जाने। अब यो कारणले गर्दा चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा हामी नेपालमा पनि केही कुराहरू गर्न सक्छौँ, नेपालमा पनि अगाडि बढ्न सक्छौँ केही काम गरेर, तर जे होस् नियन्त्रण दिनु पऱ्यो, त्यसलाई नै लागु दिइराख्नु पऱ्यो। अब यो काम भनेको चाहिँ अब कम खर्चमा धेरै पैसा नाफा कमाउने खालको एउटा जुन एउटा व्यवसाय हो यो। त्यो कारणले गर्दा चाहिँ म चाहिँ के भन्नु खोज्छु भन्दाखेरि यही काम मात्रै गर्नुपर्छ भन्ने पनि छैन, सबै कामहरू पनि छ, अरू पनि छ होइन। हामीहरूले के के कुराहरू गर्नु पनि सक्छौँ होइन, जे पनि गर्न सक्छौँ। तर अरूको बिजनेसहरूमा गएर पढेर काम गर्नुभन्दा चाहिँ मलाई चाहिँ जे होस् सानोतिनो भए पनि आफ्नै काम गरेर चाहिँ अगाडि बढ्नु चाहिँ अलिक बेस्ट लाग्छ भन्ने हिसाबको धारणा सोच्छु सबैजनालाई।
जस्तै अहिले तपाईँहरू जस्ता युवाहरू अनि तपाईँसँग यो किसिमको व्यवसाय अथवा यो किसिमको सिप सिक्छु भन्दै साथीभाइहरू आउने गर्नुहुन्छ यहाँ?
हजुर। तपाईँको मसँग लगभग धेरैजना आयो त्यत्रो, मैले गरेको पनि 6-7 वर्ष जति भयो। अनि आउँछ भाइहरू आउँथ्यो, सिक भन्थ्यो, साथीहरू आउँथ्यो, मलाई सिका न भन्थ्यो, आउँथ्यो। अब मैले उनीहरूलाई सिकाउँथेँ, तर कस्तो हुन्छ भन्दाखेरि अब हामीले मात्र अब उसले मुखले मात्रै सिक्छु भनेर पनि हुँदैन रहेछ क्या। फेरि अब एउटा मन इच्छा हुनु, इच्छा चाहना भन्ने जिनिस पनि मान्छेमा हुनुपर्ने रहेछ। अनि त्यो कारणले गर्दा चाहिँ मैले अब सिकाउनु खोज्थेँ, अब भाइहरूले आउँथ्यो, भाइहरूलाई पनि सिकाउनु खोज्थेँ, सिक्थ्यो। अब कतिपय मान्छे मेरो छोराछोरीहरूलाई सिकाइदिएन म पैसा दिन्छु भनेर पनि थियो, धेरै थियो होइन, धेरै थियो। अब त्यही पनि अब उनीहरू नै अब मनको इच्छा गर्दैन, त्यो कारणले गर्दा चाहिँ अनि अब के भन्नु, अब सिक्दिनँ ए अब उसलाई इच्छा छैन, मुखले मात्रै सिक्छु, बाबाआमाको टर्चरले मात्रै सिक्छु भनेर मात्रै त हुँदैन नि त।
ठिकै।
उसले पनि भित्रदेखिको मन म सक्छु, यसमा गर्छु, यो गरिसकेपछि म बरु यही फिल्डमा म बाहिर जान्छु, कमाउँछु भन्ने टाइपको धारणा सोच्दैन। अनि त्यो कारणले गर्दा त्यस्तो भएको।
तपाईँको जस्तै खर्चहरू घटाएर मासिक तपाईँको के कति जति आम्दानी हुन्छ, कस्तो छ, के छ?
हजुर। मासिक खर्च भनेको मतलब सबै नै कटाएर चाहिँ अब घरदेखिको लिएर यता हरेक कुराहरू, अब जिमदेखिको लिएर डाङडुङ सबै खर्चहरू कटाएर चाहिँ जे होस् यति बच्छ भन्दा पनि अब तपाईँको मिनिमम 40-50 चाहिँ कट्छ, 40-50 मिनिमम।
भनेको महिनामा 40-50 हजार रुपियाँ तपाईँको बचत हुन्छ नि त। तपाईँ आफ्नो व्यवसाय अथवा यो काममा कतिको अहिले पछिल्लो सन्तुष्टि हुनुहुन्छ, कतिको के छ?
यस्तो हो, अब आत्मसन्तुष्टि भन्ने जिनिस पनि कस्तो हुन्छ भन्दाखेरि एक त एक प्रकारको अब हुन्छ नि, अब मलाई अब यतिले नै मलाई पुग्छ भन्ने जिनिस पनि हुँदैन रहेछ क्या। अब कस्तो खालको भन्दाखेरि अब मलाई अब मैले पहिले एक दिनमा मैले 1000 कमाएँ अरे, एक दिनमा मैले 1000 कमाएँ, अब मलाई त्यो एक दिनमा 1000 कमाएँ, अब त्यो एक दिनमा 1000 कमाइसकेपछि म अब जति अब त्यसमा नै म पहिले खुसी थिएँ नि त, खुसी थिएन। अब त्यो 1000 भन्दा मैले 2000मा 2000 कमाएँ भने 2000ले म खुसी नै भइरहेको हुन्छु क्या। किनभने त्यो एउटा आत्मा त्यो हुन्छ नि, अब भित्रदेखिको मनदेखिको अब हुन्छ नि, त्यस्तो टाइपले।
भनेपछि अहिले तपाईँले यो जो व्यवसाय गरिरहेको देखेर सबैले चाहिँ एउटा चाहिँ नमुना, एउटा उदाहरणीय होइन, यहीँ बसेर केही गर्यो, सबैले अहिले चाहिँ पछिल्लोचोटि यो बुझिसकेपछि, यो व्यवसायलाई बुझिसकेपछि यो व्यवसाय चाहिँ कसै जाति विशेषको होइन रहेछ, सबैले गर्नुपर्दछ, श्रममा कसैले पनि चाहिँ सानो ठुलो हुँदैन रहेछ भन्ने कुरा बुझिसकेपछि अहिले सबैले तपाईँलाई जस सकारात्मक रूपमा हेर्नुहुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ।
हजुर हजुर, त्यो सकारात्मक भन्दाखेरि पनि अब सबैजनाले मलाई रुचाइराख्नु भएको छ, आउँछ सबैजना आउँछ, मलाई हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ अब होइन, अब हरेक कुरामा मलाई सपोर्ट गर्नुहुन्छ सबैजना। अब जे होस् मलाई लगभग काँकरभिट्टामा जतिजना पनि मलाई चिन्नु भएको छ होइन, चिन्नु बुझ्नु भएको छ, जे होस् उनीहरूले चाहिँ मलाई जिन्दगीमा कहिले पनि नराम्रो सोच्दैन र म पनि उनीहरूको बारेमा नराम्रो सोच्दिनँ पनि र धेरै नै सपोर्ट गर्नुहुन्छ, सबैजनाले सपोर्ट गर्नुहुन्छ। सपोर्ट गरेर नै मेरो दोकान पनि चलिरहेको छ, मेरो व्यवसाय पनि चलिरहेको छ, त्यही हो।
यो व्यवसायमा, यो सैलुन व्यवसायमा आउन चाहने अथवा सिक्न चाहने भाइ बहिनीहरूलाई, साथीभाइहरूलाई तपाईँ के भन्नुहुन्छ? कसरी सम्पर्क गर्ने, कहाँ सिक्ने, के गर्ने भनेर अन्यल हुँदै गरेका साथीभाइहरूलाई तपाईँ के भन्नुहुन्छ, कसरी आउने यो व्यवसायमा?
म चाहिँ के भन्छु भन्दाखेरि खासमा अब म अब यस्तो ठाउँमा जा उस्तो ठाउँमा जा भनेर पनि म त भन्न सक्दिनँ। एक त कस्तो हुन्छ भन्दाखेरि जहीँ सिकोस्, तर सिक्नु चाहिँ सिकोस्, जहीँ सिकोस्, नियन्त्रण सिकोस्, जहीँ अब मलाई अब हुन्छ नि अब काहीँ कुनै ठाउँमा अब खतरा ठाउँ छ, अब राम्रो ठाउँ छ, हो त्योमा गयो, त्यसमा गएर स्ट्यान्डर्ड ठाउँ छ, दामी सिकाउँछ होला भन्ने हिसाबको होइन, जहीँ सिक्नु, सिक्नु चाहिँ सिक्नु, मनदेखि सिक्नु, जे होस् हुन्छ, गरिन्छ, त्यही भन्न चाहन्छु म।
यो व्यवसायमा चाहिँ तपाईँ आउन चाहने भनौँ साथीभाइहरूलाई होइन, र यो फिल्डमा चाहिँ तपाईँले अघि भन्नुभयो यो कम लगानीमा चाहिँ राम्रो प्रतिफल हुने व्यवसाय हो होइन भनेर भनिरहनु भयो होइन।
हजुर।
अब यो व्यवसायमा आउन चाहने साथीभाइहरूलाई चाहिँ तपाईँ जस्तै अहिले विदेशी रहेका धेरै दाजुभाइहरू छन् है, उनीहरूलाई चाहिँ जस्तै स्वदेशमै बसेर अथवा यहीँ बसेर केही श्रम गरौँ भन्ने कुराको एउटा सन्देश दिन चाहनुहुन्छ नि त। त्यसको अर्थमा चाहिँ तपाईँले ती विदेशी रहेका या बाहिर गइरहेका या काम नपाएर बेरोजगार भइरहेका अथवा भनौँ न मान्छे जस्तै सानोतिनो काम भनेर नगर्ने पनि छ नि त, पढे लेखेको छु म, यति पढेको छु उति पढेको छु भनेर होइन, ती साथीभाइहरूलाई चाहिँ बेरोजगार भइरहेका साथीभाइहरूलाई चाहिँ तपाईँ स्वरोजगार बनाउनको लागि के भन्नुहुन्छ?
अब म चाहिँ खासमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब एक त अब के हुन्छ भन्दाखेरि हाम्रो नेपालमा जो जति पनि अब साथीभाइहरू छ, सम्पूर्ण अब जो जोहरू हुनुहुन्छ होइन, अलिक कस्तो हुन्छ भन्दाखेरि हामीहरू पढ्छौँ पढ्छौँ, ल पढिसकेपछि हामी एक प्रकारले हामी बाहिर जाउँ, बाहिरै गर्छौँ, अब यहाँ त लाज लाग्छ, अब यस्तो काम गर लाज लाग्छ, अब उस्तो काम गर लाज लाग्छ, होटलमा गर्नु गयो लाज लाग्छ, जे काम लाज लाग्छ। अब त्यो टाइपको अब धारणा छ जुन अब अहिलेको युवाहरूको होइन, त्यो टाइपको त्यो धारणाहरूलाई चाहिँ सुधारेर होइन, आफूले अब मनदेखि रुचि गरेको कामलाई निरन्तर दिएर अगाडि बढ्यो भने जे पनि हुन्छ भन्ने म आश राम्रो लाग्छ, मलाई राम्रो लागिरहेको छ।
तपाईँ आफ्नो अध्ययन चाहिँ कतिसम्म पुर्याउनु भयो?
मेरो अध्ययन भनेको मतलब मैले अब त्यतिखेर अब हामीहरू पनि अब अलिकति अब आर्थिक अवस्था अलिक कमजोरै थियो होइन, त्यस्तो यस्तो भएर अन्त मेरो चाहिँ अब 10-11देखिको मेरो पनि पढाइ टुङ्गिनु पऱ्यो।
परिवारलाई जस्तो तपाईँले राम्रैसँग चाहिँ आर्थिक रूपमा सहयोग गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर, परिवारहरूलाई चाहिँ मैले जे होस् अब अलिक हुन्छ नि सबै कुराहरू गरेर अलिक राम्रै गरेर राखेको छु परिवारहरूलाई चाहिँ।
तपाईँको यो म गिटार पनि देख्दैछु, तपाईँको गीत सङ्गीतमा पनि रुचि छ?
रुचि भन्दाखेरि पनि त्यतिखेर अब पहिलेको जमाना अब हामीहरू अब त्यतिखेर सानो सानो थियौँ, त्यतिखेर अब होइन हरेक अब एकजनाले गिटार बजायो भने बजाउँ बजाउँ जस्तो मन लाग्ने होइन, अब त्यो सिक्ने जे होस् धारणा थियो, अब अनि बजाउँदा बजाउँदा अनि सिक्ने धारणा थियो। अनि साथीकोमा चाहिँ गिटार थियो, अनि साथीकोमा गिटार हुँदाखेरि चाहिँ अनि अब बजाउँदा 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 अलि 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 बस्यो हात, अनि बसिसकेपछि त्यत्तिकै अनि गिटारहरू किन्यो, त्यत्तिकै बजाउँदै बजाउँदै अहिलेसम्म बजाएको बजाएँ।
आज हाम्रा सम्पूर्ण यो प्रिय दर्शकहरूलाई जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँलाई एकदम मनपर्ने, एकदम तपाईँ गुनगुनाइरहने, एकदम तपाईँलाई मनपर्ने एउटा कुनै एउटा गीत होइन हाम्रा सम्पूर्ण प्रिय दर्शकहरूलाई सुनाउन एउटा कुनै राम्रो गीत एउटा तपाईँलाई लाग्ने होइन, एउटा हामी यतिखेर हामी मेचीनगर 6 काँकरभिट्टा निवासी विशाल लिम्बूसँग कुराकानी गरिरहेका छौँ। उहाँ गीत सङ्गीतमा औधी रुचि राख्नुहुन्छ। विशाल लिम्बू उहाँको एउटा हामी प्रस्तुति यहाँहरूमाझमा हामी सुनाउन गइरहेका छौँ तपाईँहरूलाई।
भ्रमरै होस् मनको खुसी नै छु म, माया धेरै धेरै गर्छु केही छैन, भावनाहरू पोखो पनि अधिकार छैन, तर यो नमान कि भावना नै छैन। तिमी कल्पना हो, वास्तविकतामा छैनौ, मेरो भ्रम हो, परिभाषित मैले गर्न सकिन तिमी मेरा हरेक चाहना अनि बहाना हो। मेरो मनभित्र त हरेक खुसी हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। ओ सपना मलाई बिउजाइदेऊ न, ओ चाहना तर केही चाहना, भ्रम हो तर खुसी नै छु म, यो माया हो तर अर्थ केही छैन, मेरो मनभित्र हरेक खुसी नै हो, मेरो सपनाभरि तिमी तिमी नै छौ, मेरो जीवनभरि तिमी रहनेछौ, मेरो मृत्युसँगै तिमी पनि मर्नेछौ। हो सपना मलाई बिउजाइदेऊ न। धन्यवाद।
धन्यवाद छ विशाल लिम्बूजी। अन्त्यमा अब हाम्रा सम्पूर्ण प्रिय दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अब म त के भन्न चाहन्छु र होइन, त्यही हो, अब दाइले सबै कुराहरू भनिराख्नु भएको छ होइन। अब यो पेसाहरू चाहिँ अब तपाईँको सबैजनाले गर्नुपर्छ भन्ने चाहिँ मैले सोचेको छु होइन, सबैजनाले सोच्नुहुन्छ भन्ने म अपेक्षा गर्दछु होइन। त्यही हो, अरू त के भन्नु, त्यही हो।
धन्यवाद छ।
हुन्छ, धन्यवाद।
प्रिय दर्शकवृन्द, हामी आज मेचीनगर 6 काँकरभिट्टा निवासी युवा भाइ विशाल लिम्बूसँग कुराकानी गऱ्यौँ। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आगामी अङ्कहरूमा हामी यस्तै रोचक भिडियोहरू र प्रतिभा र अनेक सिर्जनाका कुराहरू लिएर आउनेछौँ। आजलाई हामी यो कार्यक्रमबाट बिदा माग्दै गर्दा हाम्रो यो युट्युब च्यानल मेरो प्यारो काँकरभिट्टालाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरूबाट बिदा माग्छु। नमस्ते।